Welcome छ तपाईँ सबैलाई मेरो च्यानल तमु लामा ज्योतिषीमा। आज तपाईँलाई मैले एउटा एकदम महत्त्वपूर्ण विषयमा बताउँदैछु। यो भिडियो चाहिँ के विषयमा छ भन्नाले आज चाहिँ हाम्रो पहिला मैले छोरा कसरी कुन कुन स्थितिमा छोरा जन्मिन्छ, आज चाहिँ म बताउँदैछु कुन कुन स्थितिमा छोरी सन्तान जन्मिन्छ। जस्तो अब सबभन्दा पहिला यस सन्दर्भमा बुझ्नुपर्ने कुरा के हो भन्नाले तपाईँले यो बुझ्नु पर्यो केटी ग्रहहरू र उनका दृष्टिहरू। चन्द्र ग्रह एउटा चाहिँ केटी ग्रहमा आउँछ, शुक्र ग्रह केटी ग्रहमा आउनुहुन्छ, अनि बुध ग्रह केटी ग्रहमा आउँछ, शनि ग्रह केटी ग्रहमा आउँछ। र यिनीहरूको दृष्टिहरू चाहिँ हेर्नुहोस्, चन्द्र ग्रहको सेभेन्थ दृष्टि भने सातौँ दृष्टि हुन्छ, शुक्र ग्रहको सातौँ दृष्टि हुन्छ, बुध ग्रहको सातौँ दृष्टि हुन्छ, शनि ग्रह मात्र एउटा स्त्री ग्रह यस्तो छ जसको चाहिँ तेस्रो दृष्टि हुन्छ, सातौँ दृष्टि हुन्छ अनि दसौँ दृष्टि हुन्छ है। अनि यो चाहिँ तपाईँले हेर्नुहोस्, यो चाहिँ यो फर्स्ट घरलाई लगन घर भन्छ। फर्स्ट घर, सेकेन्ड घर, थर्ड घर, फोर घर, फाइभ घर, सिक्स घर, सेभेन घर, एट घर, नाइन घर, 10 घर, 11 घर, 12th घर भन्नाले यो चाहिँ घर फिक्स छ। यो फर्स्ट घरलाई सधैँ लगन घर भन्छ। अनि यो फिफ्थ घर, जहाँबाट हामीले फिफ्थ घर पनि भन्छ, यसलाई कोठा भन्छ, भाव पनि भन्छ। फिफ्थ घर, फिफ्थ कोठा, फिफ्थ भाव पनि भन्छ। अथवा यो चाहिँ हाम्रो सन्तानको लागि हेरिन्छ। चाहिँ बुझ्नुभयो होला हजुरले। अब हेर्नुहोस्, अब चाहिँ केसहरू चाहिँ हेर्नुहोस्, विभिन्न विभिन्न केसहरू। यदि फिफ्थ घरमा केटी ग्रह या शुक्र या चन्द्र, शनि, बुध होस् त छोरी प्राप्ति हुन्छ। यानि कि केटी ग्रह पाँचौँ घर, अब हेर्नुहोस् यहाँ पाँचौँ घरमा यो चाहिँ मैले पहिले भने फर्स्ट घर, यो फिफ्थ घर, फिफ्थ घर सन्तानको लागि हेरिन्छ। यहाँ हेर्नुहोस्, यदि फिफ्थ घरमा केटी ग्रह शुक्र, चन्द्र, शनि, बुध होस् त छोरी प्राप्ति हुन्छ। यहाँ हेर्नुहोस्, यदि यो फिफ्थ घरमा केटी ग्रह यानि कि चन्द्र, यदि यहाँ चन्द्र छ भने तपाईँको स्योर चाहिँ छोरी जन्मिन्छ। यदि चन्द्र शुक्र छ भने पनि तपाईँको छोरी जन्मिन्छ। यदि शनि छ भने पनि छोरी जन्मिन्छ। यदि बुध छ भने पनि छोरी जन्मिन्छ भन्ने कुरा बुझ्नुभयो होला। ल यहाँ हेर्नुहोस्, नोट, यदि शनि फिफ्थ घरमा छ भने एकपटक गर्भपात अवश्य नै गराउँछ, तर छोरी सन्तान अवश्य दिन्छ। यानि कि हेर्नुहोस् यहाँ फिफ्थ ग्रह, फिफ्थ कोठामा अथवा भाव अथवा घरमा यदि शनि छ भने, शनि ग्रह छ भने तपाईँको चिनामा देखिन्छ भने त तपाईँको यसमा चाहिँ अलिकति अडचन आउँछ, अलिक बाधाहरू आउँछ, अलि कसो कसो हुन्छ भन्नाले गर्भपात अवश्य नै गराइदिन्छ, यसले मिसक्यारिएज गराइदिन्छ अथवा चाहिँ केही न केही गराइदिन्छ। त्यसले गर्दाखेरि बच्चा एक दुई महिनामै बच्चाहरू हन्न खेर गइजान्छ, हो त्यस्तो गराइदिन्छ कि यसले। अनि त्यो चाहिँ यसको एफेक्ट हुन्छ कि, तर चाहिँ यसले छोरी सन्तान अवश्य नै दिन्छ। यो अनि अब अर्को केस हेर्नुहोस्, यदि फिफ्थ घरमा कोही पनि ग्रह नभएमा तर चन्द्र ग्रहको सातौँ दृष्टि, शुक्र ग्रहको सातौँ दृष्टि, बुध ग्रहको सातौँ दृष्टि, शनि ग्रहको तेस्रो दृष्टि अथवा सातौँ दृष्टि अथवा दसौँ दृष्टिहरू यदि फिफ्थ घरमा परेमा, यदि फिफ्थ घर, फिफ्थ कोठामा अथवा फिफ्थ भावमा परे भने छोरी अवश्य प्राप्ति हुन्छ। यहाँ हेर्नुहोस्, यो केसमा कस्तो छ भने फिफ्थ घर कोठा या भावमा कोही पनि ग्रह छैन, केटी ग्रह केही पनि छैन, तर छैन यहाँबाट गर्नुहोस् सेभेन्थ, 1 2 3 4 5 6 7, सातौँ दृष्टि, यो सबै ग्रहको सातौँ दृष्टि हुन्छ। सब ग्रहको 9 ग्रह छ, 9 ग्रहको सबैको सातौँ दृष्टि हुन्छ। कोही कोहीको मात्र 3 दृष्टि अलग्गै हुन्छ है, विशेष दृष्टिहरू। जस्तो अब यो बुध ग्रह, यसको मात्र एउटा दृष्टि छ, सातौँ दृष्टि। यसले चाहिँ यहाँ यदि यहाँ बुध छ, यदि यसले सातौँ दृष्टिले हेरिरहेको छ 1 2 3 4 5 6 7, त तपाईँको छोरी जन्मिन्छ। यदि यसमा चन्द्र छ, यसले चाहिँ सातौँ दृष्टिले हेर्दैछ 1 2 3 4 5 6 7, त यहाँनिर तपाईँको छोरी जन्मिन्छ। यदि यहाँ सातौँ घरमा शुक्र छ, सातौँ घर होइन भने यहाँबाट यो एघारौँ घरमा सरी है, यो 11th घरमा शुक्र छ, तर यसको सेभेन्थ दृष्टि यहाँ फिफ्थ घरमा परेछ। जस्तै हेर्नुहोस् 1 2 3 4 5 6 7, सातौँ दृष्टि शुक्रको यहाँ पर्ने बित्तिकै के भयो, छोरी जन्मियो सरी। अनि शनि छ यदि यहाँ, तब यसले पनि यहाँबाट गर्नुहोस् 1 2 3 4 5 6 7, यानि कि छोरी जन्मियो। तपाईँ हेर्नुहोस् शनिको त विशेष दृष्टि छ तिनवटा, यानि सातौँ त सबैको छ, उस बाहेक उसको शनिको तेस्रो दृष्टि पनि छ। तेस्रो दृष्टि हेर्नुहोस् यहाँ, यदि यहाँबाट 1 2 3, तिनमा यो तेस्रो नम्बर यहाँ थर्ड कोठा, थर्ड घर, थर्ड भावमा शनि छ, यसले चाहिँ तेस्रो दृष्टि यहाँ फिफ्थ घरलाई हानेछ। 1 2 3 छ भने पनि छोरी जन्मिन्छ। अथवा अर्को केसमा यदि शनि यहाँ दसौँ घर, दस, यहाँ एट्थ घरमा बसेछ, एट्थ घर हो, एट्थ घरमा बसेछ, यसले चाहिँ आफ्नो दसौँ दृष्टि फिफ्थ घरमा राखेछ भने पनि छोरी जन्मिन्छ। यहाँबाट गर्नुहोस् शनिको 1 2 3 4 5 6 7 8 9 10, हेर्नुहोस् है। त्यहाँदेखि यसपछि शनिले चाहिँ छोरी जन्माउने पुरा कन्फर्म गरिदियो, बुझ्नुभयो। अब हेर्नुहोस् केही भिन्न केस, जस्तै यदि राहु ग्रहको दृष्टि, यसको पनि विशेष दृष्टि हुन्छ, सातौँ दृष्टि त सबै ग्रहको नौको नौ ग्रहको हुन्छ, तर यसकोले अलग्गै के पाएको छ, पाँचौँ दृष्टि र नौ दृष्टि। केतुलाई पनि सेम पाएको छ, यो पाँचौँ सातौँ नौँ ले फिफ्थ घरमाथि दृष्टि गरेमा पनि छोरी प्राप्ति हुन्छ। यानि कि यसलाई 5 7 9 दृष्टि छ राहुको फिफ्थ घरमा, तब पनि छोरी जन्माउँछ। हेर्नुहोस् जस्तो कि मानिहाल यहाँ यसको सातौँ दृष्टि परिरहेको छ, राहु यहाँ छ है, राहु हो यहाँ बसेछ राहु ग्रह, यसले चाहिँ सेभेन्थ दृष्टिले हेरिरहेको छ, 1 2 3 4 5 6 7 छोरी जन्मियो। यदि यो फिफ्थमा छ, फर्स्ट घरमा छ, तर फिफ्थ दृष्टि यतातिर फर्स्ट घरमा यो लगनमा छ राहु, यदि 1 2 3 4 5, त पाँचौँ दृष्टि यसले कहाँ, राहुले कहाँ हाल्यो, सन्तान घरमा हाल्यो, त त्यसले गर्दाखेरि छोरी चाहिँ अवश्य नै जन्मिन्छ। यदि नौ घरमा हुनुहुन्छ, यहाँ राहु बसेको छ, राहुले चाहिँ नौ दृष्टि यहाँ फिफ्थ घरमा हाल्छ, 1 2 3 4 5 6 7 8 9, तब पनि छोरी जन्मिन्छ। तर चाहिँ एउटा नोट हेर्नुहोस्, राहु केतु शनिले प्राय सन्तान पाउनुमा अलिक कष्ट दिन्छ, जस्तै गर्भपात गराउँछ, गर्भ खेरा जाने गराइदिन्छ। कसै कसैलाई त सेभेन्थ महिना आठौँ महिनामा पनि सन्तान जन्माउने या फेरि अपरेसनबाट सन्तान प्राप्ति गराउँछ, त्यस्तो पनि गराउँछ। अनि प्रायः चाहिँ राहु र केतु र शनिले जन्मेको बच्चाहरू अलिक नेगेटिभिटीमा बढी हुन्छ कि यिनीहरू अलिक बढी नेगेटिभिटीमा। शनिलाई त अलिक भन्न मिल्दैन, राहु र केतुमा जन्मेको बच्चाहरू प्रायः एकदम तेज हुन्छ, एकदम भन्नाले एकदम ट्यालेन्टेड हुन्छ, तर चाहिँ अलिक नेगेटिभ वेमा ट्यालेन्टेडहरू हुन्छ कि है। अनि शनिले पनि त्यस्तै गराउँछ, तर शनिले चाहिँ अलिकति यो चाहिँ फेरि एकदम न्यायप्रिय हुन्छ यो शनिमा जन्मेकोहरू, तर यो पनि अलिअलि नेगेटिभमै जान्छ यिनीहरू। ल त तपाईँले बुझ्नुभयो होला कसरी कुन कुन स्थितिमा तपाईँको भयो भने, तपाईँको चिनामा के के भयो भने तपाईँको छोरी जन्मिने स्थितिहरू हुन्छ, त्यो चाहिँ तपाईँले बुझ्नुभयो। र तपाईँसँग मैले सानो रिक्वेस्ट गर्छु कि तपाईँले यदि यो च्यानललाई मन पराउनुहुन्छ भने तपाईँले यसलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सक्दो सेयर पनि गर्नुहोला र मेरो च्यानललाई अगाडि बढाइदिनु होला। धेरै धेरै धन्यवाद।